टेक्निकल भिजनको क्युएनए भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट क्युएनए भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न औलिम्सले सोध्नुहुन्छ, एसआइपी गरेको 1 इयर भयो, अझै मेरो सेयरमा आएको छैन, किन हो सर भनेर भन्नुभएको छ। नर्मल्ली धेरैजसो एसआइपी हामीले गरिसकेपछि केही समय त लिन्छन्, जस्तै 1 महिना 2 महिनामा लिस्ट भइहाल्छन्। तर कतिपय एसआइपीहरू लङ टाइमसम्म पनि लिस्ट हुँदैनन्। जस्तै म तपाईँलाई एउटा देखाउन चाहन्छु। जस्तै मैले एनआइएमबी सहभागिता फन्डको जुन एसआइपी गरेको थिएँ, यसको पनि त्यस्तै खालको छ। यसमा म लगइन गर्छु भने यहाँनिर मैले तपाईँलाई डिटेल सेक्सनमा क्लिक गरेर देखाएँ भने जब मैले यहाँनिर युनिट समरीमा क्लिक गर्छु, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर करेन्ट होल्डिङ भनेर मेरो युनिट यहाँ देखाइरहेको छ। तर तपाईँले हेर्नुभयो भने पेन्डिङ युनिटमा 4347 युनिट देखाइरहेको छ। भनेपछि मेरो अहिले मेरो सेयरमा देखाएको युनिट यही हो, तर एक्चुअलमा मेरो युनिट 4347 चाहिँ होल्डमा छ। भनेपछि यस्तो अवस्थामा यो युनिट यहाँ त देखाउँछ, तर मेरो सेयरमा भने ट्रान्सफर भएको हुँदैन हो। त्यसैले गर्दा तपाईँकोमा पनि यदि तपाईँले लङ टाइमबाट एसआइपी गर्नुभएको छ तर तपाईँकोमा देखाइरहेको छैन भने यस्तै खालको कुनै पनि एउटा म्युचुअल फन्डमा तपाईँले एसआइपी गर्नुभएको छ जसको अहिलेसम्म त्यहाँनिर लिस्टेड भएको छैन, भनेपछि अपडेट भएको छैन, त्यसैले गर्दा हो। तर तपाईँले वेट गर्नुहोला, आगामी समयमा यस्तो खालको जुन प्रब्लम देखिएको छ त्यो रिजल्भ हुन्छ। त्यो अवस्थामा भने तपाईँले सजिलैसँग यो सम्पूर्ण युनिट तपाईँले आफ्नो मेरो सेयरको एकाउन्टमा पनि देख्नुहुनेछ। त्यस्तै अर्को प्रश्न अस्मित गौतमले सोध्नुहुन्छ, सर नबिल ब्याङ्कले आइपिओ भरेको चार्ज गर्न थालेको छ र मेरो 5 रुपिज डिडक्ट गर्यो भनेर भन्नुभएको छ। अहिलेको समयमा लगभग सबैजसो ब्याङ्कले 5 रुपिज डिडक्ट गर्न थालेका छन्। जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, पाल्पा सिमेन्टको 10 किता मैले सेयर एप्लाई गरेको थिएँ र यहाँनिर रु 5 डिडक्ट भएको छ। हो, यस्तै तरिकाबाट तपाईँको पनि डिडक्ट भइरहेको छ। भनेपछि लगभग सबैजसो ब्याङ्कहरूले अहिलेको समयमा आइपिओ एप्लाई गर्दाखेरि 5 रुपिज डिडक्ट गर्ने गर्छन्। त्यसैले गर्दा यसलाई अब तपाईँले कमन मान्नुहोला। त्यस्तै अर्को प्रश्न फिटनेसले सोध्दै हुनुहुन्छ, सर एसआइपीको एमाउन्ट कसरी बढाउने, प्लिज मेक भिडियो भनेर भन्नुभएको छ। नर्मली के छ भने यदि तपाईँले एसआइपी गर्नुभएको छ भने स्टार्टिङमा नै तपाईँले कति मन्थली पेमेन्ट गर्ने हो त्यो डिसाइड गर्ने हो। यदि पछि गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा वेबसाइटमा अप्सन त देखाउँछ तर अप्सनले प्रपरली काम भने गर्दैन। म देखाउँछु। जस्तै म सिद्धार्थ क्यापिटल लिमिटेडमा लगइन गरेको छु, एसआइपीमा मैले क्लिक गरेर एसआइपी एमेन्डमेन्टमा मैले क्लिक गर्छु भने अब यहाँनिर प्रिभियस डाटामा तपाईँले सबै मेरो पुरानो डाटा देख्न सक्नुहुन्छ र यो साइडमा तपाईँले हेर्नुभयो भने न्यू डाटा देखाइरहेको हुन्छ। यहाँनिर मैले सबै डाटा अपडेट भने गर्न सक्छु, तर जुन बेलामा हामीले सेलेक्ट न्यू एसआइपी इन्टरभलमा क्लिक गर्छौँ वा यहाँनिर रहेका अप्सनमा क्लिक गर्छौँ, यो पेजले कामै गर्दैन। तर एक्चुअलमा अपडेट गर्ने यहीँनिरबाट हो, तर यहाँनिरबाट भने अपडेट गर्नलाई अप्सनै दिएको छैन। जस्तै मैले यसमा क्लिक गरेँ भने अटोमेटिकली यस्तो खालको स्क्रिन देखा पर्छ। त्यसैले गर्दा तपाईँले अनलाइनबाट त यसलाई इन्क्रिज गर्न सक्नुहुन्न। यसको लागि तपाईँले डाइरेक्टली सिद्धार्थ क्यापिटल वा जसबाट तपाईँले एसआइपी गर्नुभएको छ मेल पठाउनु पर्ने हुन्छ, वा तपाईँले फोनमा कन्ट्याक्ट गरेर पनि तपाईँले एसआइपीको एमाउन्टलाई इन्क्रिज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न वाङले सोध्नुहुन्छ, दाइ म नि न्यू युजर बन्न मन छ, मेरो एनआइसी एसिया मात्र ब्याङ्क छ, कुन ठाउँबाट गर्दा राम्रो होला प्लिज भनिदिनु होला भनेर भन्नुहुन्छ। मैले एसआइपीसित रिलेटेड थम्बनेल बनाएको थिएँ, त्यसैले गर्दा यो पक्कै पनि एसआइपीको क्वेसन हो। तपाईँले जुनबाट पनि एसआइपी गर्न सक्नुहुन्छ, ब्याङ्कको कुन हो त्यो कुनै पनि म्याटर गर्दैन। तपाईँले जुन ब्याङ्कमा खाता खोले पनि, जुन ब्याङ्कमा डिमेट खाता भए तापनि तपाईँले जसको पनि एसआइपी गर्न सक्नुहुन्छ। एसआइपी कसरी गर्ने मैले भिडियो बनाएको छु, माथि आइकनमा गएर हेर्नुहोला र तपाईँले एप्लाई गर्नुहोला। त्यस्तै अन्तिम प्रश्न रमेशजीले सोध्दै हुनुहुन्छ, मैले पहिला आमाको नागरिकताबाट ई सेवा बनाएको थिएँ, पहिला मसँग नागरिकता थिएन, अब मैले नागरिकता बनाइसकेँ, के अब त्यही नम्बरमा मेरो नागरिकताको केवाइसी बनाउन मिल्छ कि नै भनेर प्रश्न राख्नुभएको छ। यदि तपाईँले मम्मीको नागरिकताबाट बनाउनु भएको थियो भने त्यस्तो अवस्थामा त्यो एउटा ई सेवा एकाउन्ट भयो र त्यस्तै तपाईँले नयाँ एउटा ई सेवा एकाउन्ट आफ्नो नम्बरबाट क्रिएट गर्नुहोस्। तपाईँले एउटा नम्बर निकाल्नुहोस् आफ्नै नागरिकताबाट र त्यसबाट एउटा ई सेवा एकाउन्ट क्रिएट गरेर तपाईँले त्यसमा केवाइसी गर्नुहोस्, त्यो बेटर रहन्छ। तर तपाईँको मम्मीको नामबाट पहिले भइसकेको हुनाले त्यसमा भने तपाईँले आफ्नो डकुमेन्ट राख्नुभयो भने त्यस्तो अवस्थामा ई सेवा ब्लक हुन्छ। त्यही भएर तपाईँले के गर्नु होला भने आफ्नो एउटा नयाँ सिम लिनुहोस् र त्यसको थ्रु तपाईँले ई सेवा आइडी जेनेरेट गर्नुहोला, किनभने हामीले नयाँ ई सेवा आइडी कुनै पनि बेलामा न्यू डकुमेन्टहरू एड गरेर बनाउन सकिन्छ। हो, त्यसमा तपाईँले आफ्नो डकुमेन्टको थ्रु केवाइसी कम्प्लिट गर्न सक्नुहुन्छ, तर मम्मीको बनिसकेको हुनाले त्यसमा केही पनि नगर्नु होला। यी थिए साथीहरू लास्ट क्युएनएमा सोधिएका विभिन्न प्रश्नहरू। आशा गर्दछु तपाईँले पनि आफ्नो प्रश्नको उत्तर पाउनुभएको छ। आगामी क्युएनएमा तपाईँले पनि कुनै प्रश्न राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा नेपालीमा आफ्नो प्रश्न राखिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.